सरल सोच, फरक विचार। तपाई हाम्रै सरोकारका विषयवस्तु कमन इस्यु। नमस्कार, कार्यक्रम कमन इस्युमा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। उपस्थित भएको छु म विमल कुमार थापा। कार्यक्रम कमन इस्यु तपाईँले यतिखेर हाम्रो केन्द्र स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट पनि हामीलाई एकपटक सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारभर तपाईँले एकपटक हामीलाई सुन्न सक्नुहुनेछ। कार्यक्रम कमन इस्युमा हामी तपाईँ हाम्रै सरोकारका विविध विषयवस्तुमा आमन्त्रित अतिथिसँग छलफल गर्छौँ र यसमा विषयगत स्पष्टता हुने कोसिस पनि गर्दछौँ। श्रोता, 72 सालको संविधान जारी भएको छ। अहिले मुलुकले एउटा नयाँ संविधान प्राप्त गरेको छ र यो संविधानमा विविध विषयवस्तुहरू समेटिएका छन्, जसमध्येमा मुलुकको झन्डै आधा जनसङ्ख्या रहेका बालबालिकाको विषयवस्तुलाई पनि त्यहाँ स्पष्ट रूपमा व्यवस्था गरिएको छ। अहिले पछिल्लो पटक आएको संविधान विगतका संविधानको तुलनामा अत्यन्तै प्रगतिशील संविधानको रूपमा पनि लिने गरिन्छ। धेरै त्यस्ता प्रावधानहरू संविधानमा व्यवस्था गरिएका छ। यद्यपि संविधानमा व्यवस्था गरिएका ती प्रावधानहरूका बारेमा आम नागरिकलाई चाहिँ कतिको जानकारी छ अथवा यसका सरोकारवालाहरूलाई यस विषयमा कतिको सचेत हुनुहुन्छ उहाँहरू भन्ने विषयमा अहिले कन्सोर्टियम नेपालले नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको छ र यसको सचेतना अभियान राष्ट्रव्यापी रूपमा अगाडि बढाउने अभियानको रूपमा अहिले अगाडि बढिरहेको छ। संविधानमा बाल अधिकारका विषयवस्तु के कसरी व्यवस्था गरिएका छन्, यसको प्रावधानहरू व्यवहारिक रूपमा कार्यान्वयन गर्न कसरी सकिन्छ भन्ने विषयमा पनि सचेतना अभियान अगाडि बढिरहेको छ। आज हामी कमन इस्युमा यिनै विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्दैछौँ। विशेषतः नेपालमा बाल अधिकारको विषयवस्तु जसरी उठान भइरहेको छ, त्यसमा नीतिगत रूपमा र संविधानमा कसरी व्यवस्था गरिएको छ, यसको कार्यान्वयनको पक्ष कस्तो रहेको छ, हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ एकजना अधिकारकर्मी हुनुहुन्छ र उहाँ कन्सोर्टियम नेपालका उपाध्यक्ष पनि हुनुहुन्छ, सँगै लुनिबा बाल सरोकारका प्रोग्राम म्यानेजर पनि हुनुहुन्छ। लामो समयदेखि बाल अधिकारको क्षेत्रमा क्रियाशील रहेको लुनिबा बाल सरोकार केन्द्र सरोकार समूहका प्रोग्राम म्यानेजर पनि हुनुहुन्छ। शान्तराम डंगोललाई मैले आजको कमन इस्युमा अतिथिको रूपमा आमन्त्रण गरेको छु। शान्तजी, welcome to common issue.
Thank you very much.
आज यहाँसँग चाहिँ मैले अलिकता बालबालिकाको विषयवस्तु, अलिकता विशेष त तपाईँले यही हप्ताबाट एउटा अभियान सुरु गरिराख्नु भएको छ। कन्सोर्टियम नेपालले नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको छ। संविधानमा बाल अधिकार सचेतना अभियान भनेर यहाँले सुरुवात गरिराख्नु भएको छ। संक्षेपमा भनिदिनुहोस्, वास्तवमा यो अभियान चाहिँ के हो, तपाईँले किन चाहिँ सुरुवात गर्दै हुनुहुन्छ?
हस्, धन्यवाद। सर्वप्रथम त म क्यापिटल एफएम 92.4 लाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु कि अहिलेको चाहिँ समसामयिक विषयमा चाहिँ छलफल गर्नको लागि चाहिँ जुन अवसर दिनुभएको छ, त्यसको लागि चाहिँ एकदमै हृदयदेखि नै चाहिँ हामी कन्सोर्टियमको तर्फबाट चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र जहाँसम्म यो संविधानमा बाल अधिकारको राष्ट्रिय सचेतना अभियानको सन्दर्भमा चाहिँ भन्नुपर्दाखेरि अब सरले चाहिँ जुन यो ब्याकग्राउन्डमा भन्नुभयो जस्तै चाहिँ नेपालमा एउटा हामीले चाहिँ नयाँ संविधान पाएका छौँ र यसमा हेर्ने हो भने हामी बाल अधिकार कर्मीको हिसाबले चाहिँ बाल अधिकारको दृष्टिले हेर्दाखेरि यो पछिल्ला संविधानहरूभन्दा, अघिल्ला संविधानहरूभन्दा चाहिँ यो एकदमै प्रगतिशील पाएका छौँ। यद्यपि यसमा चाहिँ सुधार गर्नुपर्ने अन्य कुराहरू पनि छन् नै। यति भन्दा भन्दै पनि हामीले चाहिँ संविधानमा पाएका कुराहरूलाई चाहिँ यो के के विषयमा यो बाल बालिकाको बाल अधिकारको विषयमा चाहिँ कुरा गर्दाखेरि थुप्रै हामी जस्तै अधिकार कर्मीहरू, अधिकारमा काम गर्ने सङ्घ संस्थाहरूमाझ पनि यो विषयलाई चाहिँ त्यति व्यापकता हामीले चाहिँ पुर्याउन नसकिरहेको अवस्था चाहिँ छ। जस्तो मानौँ कुनै संस्थामा गएर चाहिँ हामीले अब यो नयाँ बनेको संविधानमा चाहिँ बाल अधिकारका के के कस्ता विषयहरू समेटेका छन् भन्ने विषय हामीले चाहिँ सोद्धाखेरि यी विषयहरूमा अझै अनभिज्ञता र केही थप स्पष्टता गर्नुपर्ने चाहिँ सवालहरू हामीले चाहिँ देखेको कारणले यसलाई चाहिँ हामीले एउटा राष्ट्रिय अभियानकै रूपमा बाल अधिकारको विषयमा संविधानमा के कस्ता कुराहरू समेटिएका छन् भन्ने विषयमा चाहिँ उहाँहरूलाई चाहिँ जानकारी दिने र त्यसपछि चाहिँ अब आगामी दिनमा यो संविधानमा बेस भएर आधारित भएर चाहिँ बन्ने ऐन नियमावलीहरूको लागि चाहिँ के कस्ता सुझावहरू रहन सक्छ भन्ने विषयमा चाहिँ यो एक किसिमले सुझावहरू सङ्कलन गर्ने र त्यसपछि चाहिँ संविधानमा भएका प्रावधानहरूलाई चाहिँ जानकारी दिने हिसाबले चाहिँ यो अभियानको हामीले चाहिँ शुभारम्भ गरेका छौँ र यो झन्डै एक हप्ता अगाडि चाहिँ हामीले यसको चाहिँ शुभारम्भ कार्यक्रम पनि हामीले सम्पन्न गरिसकेका छौँ।
औपचारिक रूपमा यहाँले त्यो अभियान चाहिँ सुरुवात गर्नुभयो होइन, अहिले यसलाई चाहिँ देशव्यापी रूपमै लाँदै हुनुहुन्छ होइन?
हजुर।
देशव्यापी चाहिँ तपाईँहरूले त्यसलाई कसरी लाँदै हुनुहुन्छ? तपाईँहरूको मातहतमा रहेको सङ्घ संस्था मार्फत लाँदै हुनुहुन्छ अथवा यो चाहिँ विभिन्न सरकारी संयन्त्रहरूको बिचमा लाँदै हुनुहुन्छ? यो समुदाय स्तरसम्म चाहिँ कसरी लानुहुन्छ त्यसलाई?
हस्, धन्यवाद यो प्रश्नको लागि पनि एकदमै महत्त्वपूर्ण चाहिँ प्रश्न सोध्नुभयो। कन्सोर्टियम नेपाल आफै एउटा चाहिँ यो सञ्जाल हो, एउटा चाहिँ नेटवर्क हो कि बाल सहभागितामा कार्यरत संस्थाहरूको चाहिँ यो साझा समूह हो। यसमा हामी लगभग 60-70वटा चाहिँ संस्थाहरू चाहिँ छन्, यो यसमा चाहिँ आबद्ध छन्।
ए, देशभरिकै छ
एकदमै यो हामीले सातै प्रदेशका अहिले जुन नयाँ प्रावधान अनुसार चाहिँ हामीले जुन संरचनामा कुरा गर्दाखेरि चाहिँ सातै प्रदेशका सदस्य संस्थाहरू चाहिँ यसमा आबद्ध रहेको छ र संरचनागत हिसाबले हेर्ने हो भने पनि कन्सोर्टियम भित्र नै यो प्रदेश समितिहरू पनि छन् र त्यहाँ चाहिँ संयोजक सहसंयोजक संस्थाहरू छन् र त्यस अन्तर्गत रहेर चाहिँ हामीले थुप्रै मेम्बर अर्गनाइजेसनहरू मार्फत चाहिँ यसलाई हामीले समुदाय स्तरमा गाउँ गाउँमा हामीले चाहिँ यो पुर्याउने अभिप्रायले चाहिँ यो शुभारम्भ गरेका छौँ।
संरचना अनुसार।
र अर्को भनेको चाहिँ हामीले यसको लागि विभिन्न निकायहरूसँग पनि समन्वय गर्दै अगाडि बढ्छौँ। त्यो भनेको सरकारी निकायहरूसँग पनि हुनसक्छ, त्यसै गरी चाहिँ हामीले दात्री समुदायहरूसँगको पनि सहकार्यबाट चाहिँ हामी अगाडि बढ्ने उद्देश्य लिएका छौँ।
जस्तो यो तपाईँले सहकार्य र समन्वयको पार्ट त एउटा गर्नुभयो हुँदै हुनुहुन्छ होइन?
एकदमै।
मूल रूपमा चाहिँ के कार्यक्रम चाहिँ कसरी गर्दै हुनुहुन्छ, के के कार्यक्रम चाहिँ गर्नुहुन्छ तपाईँले? अब विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरिराख्दाखेरि चाहिँ यो सचेतनाको निम्ति गर्ने कार्यक्रम चाहिँ के हुन्छ खास? त्यहाँ चाहिँ के के कार्यक्रम गर्नुहुन्छ?
विशेष गरेर हामीले गर्ने कार्यक्रममा चाहिँ यो क्षेत्र स्तरमा र त्यसपछि चाहिँ यो जिल्ला स्तरमा चाहिँ हामीले यो सचेतना अभियानको चाहिँ विभिन्न यो कन्सल्टेसन प्रोग्रामहरू चाहिँ गर्नेछौँ र त्यसपछि चाहिँ यो एक किसिमले अभिमुखीकरण कार्यक्रमहरू गर्नेछौँ होइन। त्यसमा चाहिँ हामी हाम्रा भाइ बहिनीहरू सहभागी हुनुहुनेछ, त्यसपछि अभिभावकहरू सहभागी हुनुहुनेछ। त्यसै गरी चाहिँ यो बाल अधिकारमा चाहिँ काम गर्ने सङ्घ संस्थाहरूको चाहिँ संलग्नता र सहभागितामा चाहिँ हामीले यो अभिमुखीकरण र विभिन्न खालका चाहिँ कन्सल्टेसन कार्यक्रमहरूलाई चाहिँ हामी फोकस गरेका।
यो जस्तो मैले चाहिँ यहाँलाई यो जिज्ञासा राख्न खोजेँ कि जस्तो विगतमा पनि यस्ता खालका कन्सल्टेसनहरू नभएका चाहिँ होइनन्। जस्तो संविधान बन्नु पूर्व पनि तपाईँहरूले विभिन्न खालको स्टेक होल्डरहरूसँग, बालबालिकाहरूसँग, सङ्घ संस्थाहरूको बिचमा, नागरिक स्तरमा चाहिँ विभिन्न खालका चरणहरूमा चाहिँ यस्ता खालका छलफलहरू होइन, विभिन्न खालका परामर्शहरू यहाँले ग्रुपमा बसेर त्यो खालका निचोडहरू लिएर आउनु पनि भयो होइन?
पक्कै पनि हजुर, एकदमै।
यस्तो खालको कार्यक्रमहरूले वास्तवमा के फरक पार्छ वास्तवमा चाहिँ?
अब यो जस्तो कन्सोर्टियम नेपाल नै बाल सहभागितामा काम गर्ने संस्थाहरूको साझा समूह हो र हाम्रो मान्यता चाहिँ के हो भने कुनै पनि विषयवस्तुमा चाहिँ यो सवालहरूलाई चाहिँ उठान गर्नु छ भने त्यसो अवस्थामा यो सहभागितामूलक हुनुपर्छ भन्ने चाहिँ हाम्रो मूल मर्म नै हो होइन। त्यसकारण चाहिँ चाहे हामीले संविधान बनाउने क्रममा होइन यसलाई चाहिँ बाल अधिकारको दृष्टिले चाहिँ उत्कृष्ट बनाउनुको लागि हामीले यो अगाडि पनि धेरै यस्ता खालका चाहिँ यो कन्सल्टेसनहरू गऱ्यौँ, जसको कारणले हामीले के गर्न सक्यौँ भने यो बाल अधिकारका सन्दर्भमा चाहिँ यो संविधानमा समावेश गर्नुपर्ने विषयवस्तुहरू यिनीहरू हुन् है। हामीले चाहिँ यस्ता यस्ता प्रक्रियाहरू अपनाएका छौँ र हाम्रो यो इन्डिभिजुअल कुनै एउटा व्यक्तिको नभइकन चाहिँ सिङ्गो यो चाहिँ हामीले यो बाल अधिकारमा काम गर्ने सङ्घ संस्थाहरू बालबालिकाहरूको होइन अभिभावकहरूको कुरा हो भन्ने चाहिँ कुरा लिएर हामीले सरकार समक्ष पार्लियामेन्ट्री कमिटीहरूमा चाहिँ यो कुरा राख्नको लागि हामीलाई चाहिँ खुराक मिल्ने गर्छ होइन। त्यसो हुँदाखेरि उहाँ जुन यो संविधान निर्माताहरूलाई चाहिँ अलि बढी थप यसले चाहिँ जिम्मेवारपूर्ण बनाउनमा चाहिँ सहयोग गरेको छ। र अब पनि अगाडि हामीले चाहिँ जुन यो संविधान निर्माणको क्रममा चाहिँ गरिएका कन्सल्टेसनहरूबाट चाहिँ आएका कुराहरूलाई हामी पुर्याइदिन्छौँ भनेर एक किसिमले उहाँ स्टेक होल्डरहरूसँग चाहिँ कमिटमेन्ट गरेर आएका छौँ। अब यो पुर्याइसकेपछि भयो के त भन्ने कुरा पनि उहाँहरूलाई जानकारी दिनु चाहिँ एकदमै जरुरी हामी ठान्दछौँ।
अहिले जस्तो तपाईँले विगतमा गर्नुभएको कन्सल्टेसनबाट प्राप्त भएका सुझावहरू चाहिँ अहिलेको संविधानमा चाहिँ कतिको समावेश भएको छ?
यो एउटा चाहिँ खुसीको कुरा हो। सम्भवतः यो संविधानमा चाहिँ हेर्ने हो भने यो मौलिक हककै रूपमा हामीले बाल अधिकार र बाल सहभागितालाई चाहिँ स्थापित गर्न सकेका छौँ, जुन कुरा भनेको चाहिँ विगतको संविधानहरूमा चाहिँ हामीले पाएका थिएनौँ होइन। त्यस कारणले पनि हामीलाई खुसी लाग्छ र यहाँबाट धन्यवाद पनि दिन चाहन्छौँ हामी चाहिँ जुन संविधान निर्माणकर्ताहरूलाई, जसले चाहिँ बाल बालिकाको विषय, बाल अधिकारको विषयलाई चाहिँ एउटा एकदमै सचेततापूर्वक उहाँले चाहिँ लिनुभएको छ र यसलाई चाहिँ बाल बालिकाको विषयमा चाहिँ उहाँहरू चिन्तित हुनुहुन्छ भन्ने कुरामा चाहिँ हामीलाई यो विश्वास लागेको छ, जसको यो आधार चाहिँ हामीले अहिले आएको संविधानमा चाहिँ देख्न सक्छौँ। यसमा संविधानको जुन धारा 39 मा हेर्ने हो भने यसमा लगभग मैले सुनेको छु यो 39 मा सबभन्दा बढी चाहिँ उपधाराहरू भएको यो संविधान हो, जुन बालबालिकासँग सम्बन्धित छ होइन। त्यो हिसाबले हेर्ने हो भने पनि यो धेरै कुराहरू चाहिँ समेटेका छन्। यद्यपि मैले अगाडि पनि भने यसमा चाहिँ थप अझै केही कुराहरू भइदिए हुन्थ्यो भन्ने चाहिँ हामीलाई अझै पनि लागेका कुराहरू छन्।
जस्तो तपाईँहरू त लामो समयदेखि विशेष त नेपालको बाल अधिकार आन्दोलनमा क्रियाशील हुनुहुन्छ, बालबालिकाको विषयमै काम गरिराख्नु भएको छ।
हजुर,
नीतिगत रूपमा व्यवस्था हुँदा र नहुँदामा खास के फरक पर्दो रहेछ?
एकदमै फरक पर्ने रहेछ। सरले भन्नुभयो जस्तै यो अनुभवले पनि बताएको छ होइन। नीतिगत रूपमा चाहिँ यदि यी बालबालिकाहरूको सवाललाई चाहिँ समावेश गर्न सक्यौँ भने त्यसो अवस्थामा चाहिँ हामीले यो राज्य पक्षसँग चाहिँ माग दाबी गर्नको लागि हामीलाई ठुलो एउटा चाहिँ इन्स्ट्रुमेन्टको रूपमा चाहिँ लिन सकिने भयो। यदि चाहिँ त्यस्तो व्यवस्था नभएको खण्डमा चाहिँ सरकारी पक्षबाट अथवा चाहिँ राज्यले यसलाई चाहिँ त्यति वास्ता गरिएको चाहिँ पाइँदैन। त्यस कारणले पनि यो नीतिगत रूपमै यस्ता विषयहरू चाहिँ समावेश हुनुपर्छ भन्ने नै हाम्रो मूल अभिप्रायका साथ चाहिँ अगाडि बढाएको हो।
अहिलेको जस्तो प्र्याक्टिस चाहिँ के देखिन्छ? जस्तो नेपालमा भएका नीतिगत व्यवस्थाहरू, विशेष बाल अधिकार मात्रै कुरा गर्दाखेरि बाल अधिकारको विषयमा भएका नीतिगत व्यवस्थाहरूको कार्यान्वयनको पाटोमा चाहिँ हामी कहाँ छौँ त अहिले?
हजुर, यो एकदमै राम्रो प्रश्न गर्नुभयो होइन। हामी दक्षिण एसियाकै विभिन्न देशको संविधानलाई हेर्ने हो भने यो बाल अधिकारको हिसाबले अघि भने जस्तै यो व्यवस्था भएका प्रावधानहरूलाई हेर्ने भने चाहिँ एकदमै उत्कृष्ट रूपमा चाहिँ लिने गरिन्छ। अरू डोनर कम्युनिटीहरू समेतले चाहिँ एकदमै प्रशंसा गरिएको पाइन्छ। तर अलिकति दुःखको कुरा चाहिँ यहाँ आउँछ कि बनेका नीति नियमहरूलाई पनि हामीले त्यति प्रभावकारी रूपमा यसलाई चाहिँ हामीले अपेक्षा गरे अनुसारको इम्प्लिमेन्ट गर्न चाहिँ सकिरहेको अवस्था चाहिँ छैन। त्यो चाहे चाहिँ हामी जस्तो बाल अधिकार कर्मीको पक्षबाट होस् अथवा चाहिँ सरकारी पक्षबाट नै हो किन नहोस्, यसलाई चाहिँ हामीले अपेक्षाकृत रूपमा चाहिँ कार्यान्वयनलाई प्रभावकारी बनाउन सकेका छैनौँ। तर पनि हामीले चाहिँ यो कम्पेरिटिभली अरू कन्ट्रीहरूको तुलनामा चाहिँ हामीले यसलाई कार्यान्वयनको हिसाबले पनि केही हदसम्म सन्तोष लिने ठाउँ चाहिँ देखिन्छ र भविष्यका दिनमा चाहिँ यसलाई अझै प्रभावकारी बनाउनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
श्रोता, तपाईँ सुनिरहनु भएको छ कार्यक्रम कमन इस्यु। कमन इस्युमा हामी तपाईँ हाम्रै सरोकारका विविध विषयवस्तुमा छलफल गर्ने गर्छौँ र आज हामीले सन्दर्भ जोडिरहेका छौँ नेपालमा बाल अधिकारको विषयवस्तु। बाल अधिकारको विषयवस्तुमा पनि अझ नीतिगत रूपमा व्यवस्था भएका प्रावधानहरूको व्यवहारिक कार्यान्वयन कस्तो छ, हामी नीतिगत रूपमा कति सक्षम छौँ र त्यसको व्यवहारिक कार्यान्वयनको सन्दर्भमा कस्ता कस्ता खालका चुनौतीहरू विद्यमान रहेको छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर संवाद गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ एकजना अधिकारकर्मी, उहाँ लामो समयदेखि नेपालको बाल अधिकार आन्दोलनमा पनि क्रियाशील रहनुभएको छ। कन्सोर्टियम नेपालका उपाध्यक्ष पनि हुनुहुन्छ र लुनिबा बाल सरोकार समूहका कार्यक्रम व्यवस्थापक हुनुहुन्छ। शान्तराम डंगोलसँग आज हामीले संवाद गरिरहेका छौँ। यहाँ चाहिँ कमन इस्युमा एउटा व्यावसायिक विश्राम लिन्छु, विश्रामपछि बाँकी सन्दर्भ फेरि पनि जोड्नेछौँ। सरल सोच, फरक विचार, तपाईँ हाम्रै सरोकारका विषयवस्तु कमन इस्यु। यो विश्रामपछि यहाँलाई फेरि पनि स्वागत छ श्रोता। तपाईँ सुनिरहनु भएको छ कार्यक्रम कमन इस्यु। कमन इस्यु तपाईँले यतिखेर हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट पनि एकैपटक सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारभर तपाईँले हामीलाई एकैपटक सुन्न सक्नुहुनेछ। आजको कमन इस्युमा हामीले विषय उठान गरिरहेका छौँ नेपालमा बालअधिकारको स्थिति, यसको अवस्था र नीतिगत रूपमा बालअधिकारका विषयमा हामीमा विद्यमान रहेका प्रावधानहरू के कस्ता प्रावधानहरू रहेका छन्। हामीले भन्ने गर्दछौँ दक्षिण एसियामै नीतिगत रूपमा बालअधिकारका विषयमा धेरै प्रगतिशील व्यवस्था गरिएका छन्, अत्यन्तै सकारात्मक व्यवस्था गरिएका छन्। यद्यपि कतिपय सन्दर्भमा त्यसको कार्यान्वयनको पक्षमा अझै पनि चुनौती रहेको छ। ती चुनौतीहरूका बावजुद पनि सकारात्मक प्रयासहरू नेपालमा के कस्ता भइरहेका छन्, आजको सन्दर्भमा हामीले किन कुराकानी यही गरिरहेका छौँ। र हामीसँग हुनुहुन्छ नेपालमा बालअधिकारको आन्दोलनमा क्रियाशील रहनुभएका एकजना अधिकारकर्मी, लामो समयदेखि नेपालको बालअधिकारको क्षेत्रमा क्रियाशील हुनुहुन्छ र सँगै कन्सोर्टियम नेपालका उपाध्यक्ष पनि हुनुहुन्छ र लुनिबा बाल सरोकार समूहका कार्यक्रम व्यवस्थापक हुनुहुन्छ शान्तराम डंगोलसँग आज मैले संवाद गरिरहेको छु कमन इस्युमा। विश्रामपछि फेरि पनि सन्दर्भ जोडौँ।
हस्, धन्यवाद।
अघि चाहिँ हामीले अब यो नीतिगत हिसाबले नेपालमा भएका व्यवस्थाहरूको केही जटिलताहरू चाहिँ विद्यमान रहेका छन्। अहिले अलिकता हामीले स्थितिको कुरा गर्ने हो भने चाहिँ नेपालमा संस्थागत रूपमा बालअधिकार अभियान भनौँ अथवा तपाईँ जस्तै अधिकारकर्मीहरूले अभियान एउटा संस्थागत रूपमा अगाडि बढाउनु भएको झन्डै झन्डै 25 वर्ष अथवा 30 वर्षको राउन्डमा भनौँ न, होइन, 3 दशकको हाराहारीमा छौँ हामी।
हजुर, हो, हजुर।
यो बिचमा फर्केर हेर्दाखेरि चाहिँ वास्तवमा कति प्रगति गरिएको जस्तो लाग्छ हाम्रो नेपालमा बाल अधिकारको विषयको कुरा गर्दाखेरि हामी कति अगाडि गएको देखिन्छ?
यो सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ विगतलाई फर्केर हेर्दाखेरि बाल अधिकारको विषयलाई चाहिँ सरकार पक्षबाट, नागरिक समाजको पक्षबाट अनि धेरै पक्षबाट चाहिँ यसलाई त्यति प्राथमिकताको विषयको रूपमा चाहिँ लिएको पाइँदैन, होइन। र यो विगतमा हामीले चाहिँ जुन 3 दशक जति यो आन्दोलन गरिसकेपछि, बाल अधिकारको क्षेत्रमा चाहिँ आन्दोलन गरिसकेपछि यसमा थुप्रै सकारात्मक यो परिणामहरू चाहिँ हामीले पाएका छौँ। यद्यपि मैले टाइम टाइममा भन्ने गर्छु, हामी यतिबाट चाहिँ सन्तुष्ट छैनन्, होइन, अझै थप हामीले चाहिँ प्रगति गर्नु चाहिँ जरुरी छ। तथापि हामीले हेर्ने हो भने जस्तो यो शिक्षाको क्षेत्रमा चाहिँ हेर्ने हो भने बालबालिकाको यो पहुँचको विषयमा चाहिँ एकदमै हामी यो फड्को नै मारेको भन्नुपर्छ। प्राथमिक शिक्षामा हुन त अहिले चाहिँ अब आधारभूत शिक्षा भन्छौँ, आधारभूत शिक्षाकै कुरालाई हेर्ने हो भने पनि हामी चाहिँ 90-95 को यो प्रतिशतको चाहिँ हाराहारीमा छौँ, जुन कुरा भनेको चाहिँ हाम्रो लागि एउटा गौरवपूर्ण विषय नै मान्नुपर्छ। यद्यपि 5-6% बालबालिकाहरू अझै विद्यालय बाहिर छन्, होइन। त्यसै गरी चाहिँ प्रोटेक्सनको विषयमा हेर्ने हो भने हामी आफैले पनि अनुभव गरेका कुराहरू छन् कि विद्यालयमा चाहिँ पढाउँदाखेरि चाहिँ गुरु वर्गहरूबाट चाहिँ हामी पिटाइ खानुपर्ने अवस्था थियो विगतमा। तर अहिले हेर्ने हो भने चाहिँ यो एकदमै यो न्यून भएको हामीले चाहिँ पाएका छौँ, होइन। तथापि अहिले पनि हामीले यो न्युजहरूमा सुन्ने गर्छौँ, बालबालिकाहरूलाई चाहिँ दण्ड सजायको कारणले बालबालिकाहरूमा चाहिँ शारीरिक रूपमा, मानसिक रूपमा चाहिँ प्रताडित भएको कुराहरू अहिले पनि हामीले सुन्नमा पाएका छौँ। तर कम्पेरिटिभली हेर्ने हो भने विगतका दिनहरूभन्दा चाहिँ अहिले यी सवालहरूमा चाहिँ एकदमै यो सकारात्मक परिणामहरू चाहिँ हामीले पाइरहेको अवस्था चाहिँ छन् भन्ने अन्य थुप्रै कुराहरूमा पनि हाम्रा यो बाँच्न पाउने अधिकारदेखि लिएर सहभागिताको कुरामा, विकास हुन पाउने अधिकारका विषयहरू सबैमा चाहिँ हामीले यो थुप्रै राम्रा रिजल्टहरू चाहिँ प्राप्त गरेका छौँ।
यहाँले जस्तो एउटा शिक्षाको कुरा जोडिराख्दाखेरि मलाई त्यहाँ अलिकता जोड्न मन लाग्यो, जस्तो एक्सेसको कुरा गर्दाखेरि राम्रो भयो, पहुँचमा चाहिँ बच्चाहरू बालबालिकाहरू चाहिँ स्कुल भर्नाको स्थिति हेर्दा राम्रो देखिन्छ होइन, 90 भन्दा मास्तिरको रेसियो देखिन्छ।
हजुर, हजुर, हो
तर त्यो अलि माथि माथि जाँदाखेरि चाहिँ फेरि त्यसको क्रमशः रेसियो चाहिँ घट्दै गएको देखिन्छ होइन। तिनीहरूलाई टिकाउने च्यालेन्ज चाहिँ फेरि हामीसँग छ होइन।
हो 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 हो।
यसलाई कसरी हेर्न सकिन्छ?
अब यो विषयलाई हेर्नु पर्दाखेरि चाहिँ हामीलाई लागेको चाहिँ दुई तिनवटा कुराहरू चाहिँ छन् होइन। एउटा चाहिँ बालबालिकाहरूको पहुँचमा हाम्रो धेरै राम्रो यो परिणाम आइसक्दाखेरि पनि जब माथिल्ला कक्षाहरूमा चाहिँ पुग्छौँ, यो क्रमशः यो भनौँ न ड्रप आउट होइन, स्कुलबाट चाहिँ बाहिर निस्किने क्रम चाहिँ अझै पनि हामीले रोक्न सकेका छैन। त्यसको लागि चाहिँ हाम्रो यो सरकारी पक्षबाट हेर्ने हो भने चाहिँ हामीले यसलाई चाहिँ केही करिकुलममै यसमा केही सुधार गर्नुपर्ने चाहिँ कुराहरू देखिन्छ, टिचिङ लर्निङ प्र्याक्टिसहरूमा चाहिँ सुधार गर्नुपर्ने देखिन्छ। त्यसै गरी चाहिँ अभिभावकहरूलाई चाहिँ हामीले विभिन्न हिसाबले यो शिक्षाको महत्त्वको विषयमा चाहिँ सचेतना जगाउनु पर्ने कुराहरू चाहिँ देखिन्छ भने त्यसै गरी यो शिक्षा क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले पनि यी कुराहरूलाई चाहिँ आधार मानेर कार्यक्रमहरू डिजाइन गर्ने खालका योजनाहरू बनाइयो भने त्यसो अवस्थामा हामीलाई लाग्छ यो अहिलेको अवस्थाबाट अझै हामी चाहिँ अगाडि बढ्न सकिएला।
यो जस्तो जति पनि प्रगति भएका छन् नि, जस्तो बाल अधिकारको विषयमा समग्र बाल अधिकारको स्थितिमा चाहिँ परिवर्तन भएको छ, यसमा चाहिँ यो दुवै पक्ष रह्यो नि, एउटा चाहिँ राज्यका निकायहरू, सरकारी पक्षहरू र अर्को चाहिँ उहाँहरूलाई सहयोग गर्ने एउटा निकाय भनेको गैर सरकारी सङ्घ संस्थाहरू अथवा नागरिक समाजको तर्फबाट भनौँ अथवा यहाँहरू जस्तो एउटा अभियन्ताहरू लागिरहनु भएको छ।
हजुर। हजुर।
हामीले अहिले जस्तो यो अवस्थामा कुराकानी गरिराख्दाखेरि चाहिँ नागरिक समाज भनौँ अथवा सङ्घ संस्थाहरू, गैर सरकारी सङ्घ संस्थाहरूले खेलेको भूमिकालाई कसरी हेर्न सकिन्छ अहिले?
अब हुन त हामी आफै पनि गैर सरकारी संस्था भएको कारणले चाहिँ यसको मूल्याङ्कन हामीले गर्दाखेरि चाहिँ अलिकति यो एकपक्षीय ढङ्गले चाहिँ आयो भन्ला, तर पनि हाम्रो अनुभव र हामीले यो लामो समय चाहिँ यसमा बिताउँदाखेरि चाहिँ के पाएका छौँ भने हामीले सरकारले ल्याएका नीति नियमहरू कानुनहरूलाई चाहिँ यसलाई प्रभावकारी कार्यान्वयन गर्नको लागि सरकारसँगै मिलेर हामीले चाहिँ कम्प्लिमेन्ट्री भूमिकाहरू चाहिँ यो निभाइरहेका छौँ, जसले गर्दाखेरि चाहिँ कहिले काहीँ राज्य नपुगेको ठाउँमा राज्यले चाहिँ अलिकति चाहिँ ध्यान पुर्याउन नसकिरहेको अवस्थामा चाहिँ यो गैर सरकारी संस्था तथा नागरिक समाजले चाहिँ यसलाई यो ती ठाउँहरूमा पुग्नको लागि हामीले काम गरेको छौँ जस्तो लाग्छ, जसले गर्दाखेरि चाहिँ भनौँ न यो बाल अधिकार हनन हुन सक्ने ठाउँमा पनि यी सङ्घ संस्थाहरूको प्रयासको कारणले चाहिँ केही हदसम्म चाहिँ हामीले निमित्यान गर्न चाहिँ सकेको अनुभव चाहिँ हामीले पाएका छौँ।
अब तपाईँको संस्थाको कुरा गरौँ न, जस्तो तपाईँहरू लुनिबा बाल सरोकार समूह भनेर तपाईँहरूले आफ्नो कार्यक्रम अगाडि बढाइराख्नु भएको छ, बाल अधिकारको विषयमै काम गर्नुहुन्छ होइन?
हजुर, हो।
कति समय भयो अहिले नेपालमा काम गर्न थाल्नु भएको?
हामी झन्डै 2 दशक।
2 दशक, 20 वर्षदेखि काम गरिराख्नु भएको छ।
हजुर।
तपाईँले ठ्याक्कै अहिले भन्दाखेरि चाहिँ के कुरामा चाहिँ तपाईँहरूको संस्था मार्फत चाहिँ परिवर्तन भयो होला अथवा सहयोग भयो होला भन्ने लाग्छ? अहिले तपाईँहरूले आफैले आफैलाई रिभ्यू गर्दाखेरि चाहिँ के पाउनुहुन्छ?
अब यो सन्दर्भमा चाहिँ हेर्दाखेरि चाहिँ हामीले काम गरिरहेको हिसाबले चाहिँ यो सकारात्मक कुराहरू नै चाहिँ हामीले पाइरहेका छौँ होइन।
जस्तो के के कुराहरूको सकारात्मक पाउनुभयो?
जस्तो हामीले विशेष गरेर शिक्षा क्षेत्रमा चाहिँ अलिक बढी फोकस भएर काम गर्छौँ होइन। त्यो हिसाबले चाहिँ अघि भने जस्तै यो बालबालिकाहरू जो विद्यालयमा पढ्न पाएका छैनन् होइन, उनीहरूको लागि चाहिँ हामीले यो शैक्षिक सहायता कार्यक्रम मार्फत चाहिँ उनीहरूलाई विद्यालयमा पुर्याउने पहिलो काम चाहिँ त्यही गरेका छौँ। र हामीले स्थापना गर्ने बेलामा चाहिँ जहाँ हाम्रो कार्यक्षेत्र रहेको छ त्यहाँको अवस्था चाहिँ कस्तो थियो भने यो विशेष गरेर छात्रहरूको लागि चाहिँ विद्यालय पठाउने होइन, तर छात्राहरूको लागि चाहिँ त्यति विद्यालय पठाउनुको लागि चाहिँ अभिभावकहरूले प्राथमिकता नदिने खालको अवस्था चाहिँ थियो। हामीले चाहिँ विभिन्न खालका चाहिँ अभियानहरू मार्फत विभिन्न खालका कार्यक्रमहरू गरिसकेपछि चाहिँ अहिले हामीले के पाएका छौँ भने कि धेरैजसो अभिभावकहरू चाहिँ दुवै छोराछोरी दुवैलाई चाहिँ स्कुल पठाउनुपर्छ भन्ने कुरामा चाहिँ कन्भिन्स पाएका छन् होइन। र अहिले तथ्याङ्कलाई हेर्ने हो भने पनि विद्यालयहरूमा चाहिँ यो धेरै गर्ल्सहरू चाहिँ इनरोल भएको चाहिँ हामीले पाएका छौँ। त्यो एउटा चाहिँ हाम्रो महत्त्वपूर्ण उपलब्धि भयो भनेर चाहिँ हामीले मानेका छौँ भने त्यसै गरी चाहिँ विद्यालयमा पठाइसकेपछि हामीले त्यसलाई चाहिँ गुणस्तरीय शिक्षा पाउनको लागि चाहिँ अर्को खालका इन्टरभेन्सनहरू चाहिँ गर्ने गर्छौँ होइन, जसमा चाहिँ टिचर्सहरूलाई चाहिँ टिचिङ चाहिँ अझ प्रभावकारी चाइल्ड फ्रेन्डली बनाउने होइन। त्यहाँ चाहिँ अब विद्यार्थीहरू स्कुलमा गइसकेपछि तिनीहरूलाई चाहिँ टिकाइराख्नको लागि शिक्षकले गर्नुपर्ने व्यवहार, पोजिटिभ डिसिप्लिनका कुराहरू हुनसक्छ, टिचिङ लर्निङमा चाहिँ चाइल्ड फ्रेन्डलीका कुराहरू हुनसक्छ। यी कार्यक्रमहरू मार्फत चाहिँ हामीले विद्यार्थीहरूलाई चाहिँ टिकाइराख्नको लागि सहयोग गरेका छौँ, जसले गर्दाखेरि चाहिँ कार्यक्षेत्रमा ड्रप आउटको रेसियो पहिलाको भन्दा चाहिँ कम्पेरिटिभली एकदमै कम भएका छन्। यद्यपि कुनै कुनै केही प्रतिशत अहिले पनि विद्यालय बाहिर रहेका छन्, जो एकदमै अब यो फ्यामिली ब्याकग्राउन्डको कारणले हुनसक्छ, अन्य चाहिँ कारणले हुनसक्छ, तिनीहरू चाहिँ विद्यालय बाहिर छन्। तर हाम्रो प्रयास चाहिँ जारी छ उनीहरूलाई पनि विद्यालयमा चाहिँ लाने।
अहिले तपाईँहरूले जस्तो त्यो चाहिँ काठमाडौँ केन्द्रित गरिराख्नु भएको छ अथवा काठमाडौँ बाहेकका अरू ठाउँहरूमा पनि लगिराख्नु भएको छ यी कार्यक्रमहरू?
जस्तो लुनिबाको कार्यक्रमको सन्दर्भमा चाहिँ तिनवटा जिल्ला चाहिँ फोकस छन् होइन। एउटा ललितपुर भयो, मेजर फोकस चाहिँ ललितपुरमा छ। त्यसपछि काठमाडौँका केही गाविसहरूमा छन् भने अर्को चाहिँ डडेलधुरा, हामी सुदूरपश्चिम पनि पुगेका छौँ। डडेलधुरामा पनि यो शिक्षा सम्बन्धी कार्यक्रमहरू चाहिँ हामीले अगाडि बढिरहेका छौँ भने सँगसँगै शिक्षाको सँगसँगै चाहिँ हामीले बाल सहभागितामूलक कार्यक्रमहरूलाई पनि अगाडि बढिरहेका।
जस्तो तपाईँले अहिले भन्नुभयो नि, जस्तो त्यो स्थितिको कुरा गर्दाखेरि काठमाडौँ उपत्यकामा अथवा सहरी क्षेत्रमा पनि यो खालको समस्या चाहिँ छ अझै पनि होइन?
हजुर,
तपाईँले अहिले भनिराख्नु भएको छ बालबालिकाको शिक्षाको कुरा गरौँ, छोरा र छोरीको विभेदको कुरा गरौँ, त्यो अझै पनि विद्यमान छ।
पक्कै छन्, अहिले पनि छन्। केही हदसम्म अझै बाँकी छ,
त्यो चाहिँ विशेष त ग्रामीण क्षेत्रमा बढी छ अथवा सहरी क्षेत्रमा छैन।
बढी फोकस छ। यो सहरी क्षेत्रमा पनि केही हदसम्म छन्। भेदभावको सन्दर्भमा चाहिँ कुरा गर्दाखेरि यो सहरी क्षेत्रमा एकदमै नगण्य रूपमा चाहिँ छन् होइन। तर यो विद्यालय बाहिर रहेका भाइ बहिनीहरूलाई चाहिँ हेर्ने हो भने सहरी क्षेत्रमा पनि यो रहेको तथ्याङ्कहरू चाहिँ हामीले पाएका छौँ। तर हामीले कम्पेयर गर्ने हो भने गाउँमा चाहिँ बढी छन् यो कुराहरू।
सहरी क्षेत्रमा चाहिँ जस्तो समग्र बालबालिकाको कुरा गर्दाखेरि त्यहाँ चाहिँ समस्या के देखिन्छ वास्तवमा?
सहरी क्षेत्रको चाहिँ अब हामीले कुरा गर्दाखेरि यो विशेष गरेर अहिले सहरमा चाहिँ यो वरिपरिका गाविसहरूबाट चाहिँ भाइ बहिनीहरू आउने गर्छन् होइन, जसको कारणले चाहिँ उनीहरूको अभिभावकत्व चाहिँ हामीले यहाँ नपाएको कारणले, भाइ बहिनीहरूले नपाएको कारणले चाहिँ उनीहरूको यो शिक्षा दीक्षामा चाहिँ केही चुनौतीहरू चाहिँ हामीले सामना गरिरहेको अवस्था चाहिँ छ होइन। र अर्को भनेको चाहिँ सहरी क्षेत्रमा अभिभावक भएकाहरू भाइ बहिनीहरू पनि यो अभिभावकहरूको चाहिँ विभिन्न अब कारणले हुनसक्ला होइन, उनीहरूलाई चाहिँ पढाइमा निरन्तरता दिन चाहिँ त्यति धेरै उत्साही नहुने, त्यति धेरै चाहिँ सचेत नहुने होइन, र यहीँ बसेर कमाएर कोठामा बसेर खानुपर्ने भएको कारणले पनि हुनसक्छ उनीहरूलाई चाहिँ यो अभिभावकज्यूहरूले यो शिक्षा आफ्ना छोराछोरीको चाहिँ शिक्षाको लागि चाहिँ लगानी गर्न नसकेको अवस्थाहरू पनि हामीले भेटिरहेका छौँ। यो चाहिँ सहरी क्षेत्रको चाहिँ चुनौतीहरू यस्ता कुरा देखिएका छन्।
अब जस्तो कार्यक्रम अन्त्यतिर छौँ हामी, जस्तो तपाईँले यति लामो समयदेखि चाहिँ नेपालको बाल अधिकारको क्षेत्रमा क्रियाशील हुनुहुन्छ, सकारात्मक कुरा पनि यहाँले भन्नुभयो, धेरै सकारात्मक पक्षहरू छन्, नीतिगत रूपमा हामी व्यवस्था गर्न सकेका छौँ, परिवर्तन भएका छन्, सकारात्मक परिवर्तनहरू भइरहेका छन् हरेक क्षेत्रमा होइन।
हजुर हजुर।
यति भन्दा भन्दै पनि तपाईँहरू जस्तो गैर सरकारी सङ्घ संस्था भनौँ अथवा नागरिक समाजले चाहिँ बालबालिकाको विषयमा अब गर्नुपर्ने काम चाहिँ के हो जस्तो लाग्छ?
हामी अब अझै हामीले चाहिँ यो विषयमा बालबालिकाको सवालमा चाहिँ थुप्रै कामहरू गर्न बाँकी छन्। यद्यपि हामीले अगाडि चाहिँ थुप्रै कार्यक्रमहरू गऱ्यौँ, यसले चाहिँ हामीले धेरै सकारात्मक नतिजाहरू चाहिँ प्राप्त गरेका छौँ। जस्तो अहिले नीतिगत रूपमा हेर्ने हो भने हामी नागरिक समाज र यो बाल अधिकार कर्मीहरूको एउटा यो माग चाहिँ के हो भने बालबालिका जुन झन्डै झन्डै चाहिँ आधा जति जनसङ्ख्या चाहिँ हामी यो बालबालिकाहरू पाउने गर्छौँ, तिनीहरूको विषयलाई चाहिँ हेर्नको लागि एउटा आयोगको व्यवस्था हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो, जुन कुरा चाहिँ अहिलेको संविधानमा पनि समेटेको छैन। इभन यो अघिल्ला दिनहरूमा चाहिँ मानव अधिकार आयोगभित्र चाहिँ बाल बालिकाहरूको विषयलाई हेर्नको लागि चाहिँ एउटा डेस्क छुट्याइएको थियो, तर अहिले को अवस्थामा चाहिँ त्यो डेस्कमा एउटा फोकल पर्सनसम्म पनि तोकिएको अवस्था चाहिँ छैन। त्यसकारण चाहिँ यो विषय हाम्रो एउटा चाहिँ ठुलो यो माग चाहिँ हो कि सकेसम्म चाहिँ हामीलाई बाल अधिकार आयोगको व्यवस्था भयो भने समग्र बालबालिकाको विषयलाई चाहिँ त्यो आयोग मार्फत समेटेर अगाडि बढ्न सकेला भन्ने एउटा हो भने, अर्को चाहिँ भनौँ यो अहिले बनेकै संविधानमा हामीले अलिकति यो सुधार गर्न आवश्यक हामीलाई महसुस भएको कुरा चाहिँ के हो भने कि कुनै बालबालिकाहरू यदि पीडित भयो भने यो पीडित बालबालिकाहरूलाई चाहिँ क्षतिपूर्तिको लागि चाहिँ पीडकबाट हामीले यो व्यवस्था गरिनेछ भन्ने खालको यो अहिले नीतिगत व्यवस्था चाहिँ भएको छ संविधानमा। तर हाम्रो माग चाहिँ के हो भने यदि पीडकबाट भएन भने त्यसो अवस्थामा चाहिँ राज्य पक्षबाट त्यसको चाहिँ पूर्ति गर्नुपर्छ भन्ने चाहिँ हो। त्यस कारण चाहिँ यो विषयको लागि चाहिँ हामी अझै पनि थप वकालतका कार्यक्रमहरू, पैरवीको कार्यक्रमहरू गर्दैछौँ नि, यो नीतिगत कुराको सवालमा भयो भने। अर्को चाहिँ हामीले यो नीतिगत रूपमा व्यवस्था भएका कुराहरूलाई चाहिँ प्रभावकारी कार्यान्वयन गर्नको लागि विभिन्न पक्षसँग अघि भने जस्तै सरकारी, गैर सरकारी, प्राइभेट सेक्टर सबैसँग चाहिँ हामीले सहकार्य गरेर यो एउटा रोल आउटको लागि पनि हामी सरकारसँग चाहिँ सँगसँगै गयो भने त्यसो अवस्थामा हामीले यो अपेक्षित गरेका धेरै परिणामहरू चाहिँ प्राप्त गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई लाग्छ।
हुन्छ, यहाँले धेरै महत्त्वपूर्ण सन्दर्भमा आफ्नो विचार राखिदिनु भयो। विशेष त नेपालमा बाल अधिकारको विषयमा भएका प्रावधानहरू, त्यसको व्यवहारिक कार्यान्वयन र आगामी दिनमा पनि के कस्तो व्यवस्था गर्नु जरुरी छ, के कुरामा ध्यान दिनु जरुरी छ भन्ने जस्ता विषयमा पनि हाम्रो यो छोटो कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, स्टुडियोसम्म आइदिनु भयो। म यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हस्, धन्यवाद। पुनः एकचोटि म क्यापिटल एफएम र अनि तपाईँ लगायत तपाईँको टिमलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर श्रोता, आजको कमन इस्युमा हामीले सन्दर्भ जोड्यौँ नेपालमा बाल अधिकारको स्थिति, विशेष त नीतिगत रूपमा हामीले व्यवस्था गरेका प्रावधानहरूको व्यवहारिक कार्यान्वयन कस्तो छ र त्यसबारेमा अहिले पछिल्लो पटकमा संविधान, नेपालको संविधान 2072 जारी भए पश्चात त्यसले व्यवस्था गरेका प्रावधानहरू, प्रगतिशील प्रावधानहरूको कार्यान्वयनको सन्दर्भमा नागरिक स्तरमा एक खालको सचेतना अभिवृद्धि गर्नुपर्दछ भनेर नागरिक समाजका अगुवाहरू लागिराख्नु भएको छ। कन्सोर्टियम नेपालले त्यसको नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको छ र हामीले विशेषतः नीतिगत रूपमा गरिएका यस्ता व्यवस्थाहरूको व्यवहारिक कार्यान्वयन कसरी हुन सक्छ भन्ने विषयमा आजको कमन इस्युमा हामीले छलफल गर्ने कोसिस गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो एकजना अधिकारकर्मी जो नेपालको बाल अधिकार आन्दोलनमा झन्डै 2 दशकदेखि क्रियाशील रहनुभएको छ भने उहाँ कन्सोर्टियम नेपालका उपाध्यक्ष हुनुहुन्छ र लुनिबा बाल सरोकार समूहका कार्यक्रम व्यवस्थापक हुनुहुन्छ शान्तराम डंगोलसँग आज हामीले कमन इस्युमा छलफल गऱ्यौँ। आजको कमन इस्यु यति नै। कमन इस्यु निर्माण गर्न मलाई विशेष सहयोग गर्नुहुने प्राविधिक मित्र विश्वराज विष्टलाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता विमल कुमार थापा बिदा हुन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। नमस्कार। सरल सोच, फरक विचार, तपाई हाम्रै सरोकारका विषयवस्तु कमन इस्यु।